नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज तपाईलाई हिमालयन इन्सुरेन्स कम्पनीको आइपिओ 40 कितासम्म परेको अवस्था रहेको छ। तपाईहरू सम्पूर्णलाई बधाई छ जो जसलाई हिमालयन इन्सुरेन्स कम्पनीको आइपिओ पर्यो र सबैजनाको परेको छ। यदि तपाईको बैंकको खातामा चाहिँ पैसा थियो भने सबैजनाले आज आइपिओ पाउनु भएको छ। 30 कितासम्म त सबैलाई जतिमा भर्यो त्यति नै पर्यो भने 40 किता चाहिँ लकी ड्रको लागि 29,000ले पाएका छन्। तपाईहरू सबैजनालाई बधाई दिन चाहन्छु। साथै अब एउटा कुरा के भन्दाखेरि अब आइपिओ आउने क्रममा रहेका 15 कम्पनीको बारेमा तपाईलाई जानकारी दिनेछु। यी 15 कम्पनीको आइपिओ यही वर्ष पालै पालो आउनेछ। तपाईहरूले भिडियो अन्तिमसम्म हेरिदिनुहोला। तपाईँका केही प्रश्नहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गर्न नबिर्सनुहोला। अब हामीले भिडियो सुरु गरौँ। आइपिओ आउने क्रममा रहेको कम्पनी हो अकर्ड फार्मास्युटिकल्स कम्पनी। यो कम्पनी नेपालमा औषधि व्यवसायमूलक कम्पनीको पहिलो कम्पनी हुनेछ नेपालमा आइपिओ आउने, लिस्टिङ हुने। यो कम्पनी तपाईँले प्रति किता रु 100 को दरले भर्न पाउनुहुनेछ। यस कम्पनी 7,06,909 किता मात्र आइपिओ ल्याउनेछ। यसले धेरै चाहिँ ल्याउने छैन, तपाईँले यसबाट धेरै चाहिँ पाउनुहुने छैन, तर एकदमै कमजनालाई पर्ने आइपिओ हुनेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। यस कम्पनीलाई नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिने अन्तिम तयारीमा रहेको छ। नेपाल धितोपत्र बोर्डले 2 महिना जति भयो आइपिओ निष्कासनको लागि अनुमति दिएको छैन। अब भने लगातार आइपिओ निष्कासनको लागि अनुमति दिनेछ। यस कम्पनीको आइपिओ पनि तपाईँले राम्रोसँग मजाले नाफा खान सक्नुहुनेछ, किन भन्दाखेरि यस्तो खालको यस्तो टाइपको कम्पनी नेपालमा आएको छैन। यो नै एकदमै पहिलो कम्पनी हुनेछ। यो कम्पनीको आइपिओ पर्यो भने हामीले प्रति किता 1000भन्दा माथि चाहिँ बेच्न सक्छौँ। कम्पनी राम्रो नाफामा गएको छ। तपाईँलाई म पछि रिपोर्ट लिएर आउनेछु। त्यसै गरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको कम्पनी हो ट्रेड टावर कम्पनी। यो कम्पनीले अलिकति बढी नै आइपिओ ल्याउँदैछ, 11,58,980 किता आइपिओ ल्याउँदैछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल रहेको छ। आइपिओ यस कम्पनीले 2079 साल 3 महिना 14 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको हो। यसलाई पनि नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिए पछाडि नै यस कम्पनीको आइपिओ आउनेछ र लक्ष्मी क्यापिटलले आइपिओ आउने मिति घोषणा गर्नेछ। त्यति बेला पनि म यस कम्पनीको सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आउनेछु। कम्पनी भने खासै राम्रो भने छैन, यो घाटामै गएको कम्पनी हो र पनि यसको म तपाईँलाई डिटेलमा लिएर आउनेछु भिडियो। त्यसै गरी आइपिओ निष्कासनको लागि अर्को तयारीमा रहेको र ठुलो कम्पनी हो जगदम्बा स्टिल्स कम्पनी। यो कम्पनीले विद्युत प्राधिकरणलाई लगभग 4 अर्बभन्दा बढी विद्युतको रकम तिर्नुपर्ने रहेछ। त्यो भनेको एकदमै ठुलो रकम हो। यसमा अलिकति विद्युत प्राधिकरण र कम्पनीहरूबीच पनि मिलोमतो राम्रो भएको देखिँदैन। विद्युत प्राधिकरणले फर्जी बिल प्रयोग गरेर पठाएको भनेर कम्पनी अथवा उद्योगीहरूले आरोप लगाएका छन् र विद्युत प्राधिकरणले पनि अदालतमा बिल चाहिँ पेश गर्न सकेको अवस्था भने अहिले रहेको छैन। यो अदालतमा विचाराधीन मुद्दा रहेको हामीले देख्न सक्छौँ, रिट परिरहेको छ। र जगदम्बा स्टिल्सले भने आइपिओ धेरै नै ठुलो ल्याउँदैछ। यस कम्पनीको आइपिओ तपाईँले प्रिमियममा भर्नुपर्नेछ प्रति किता 300 रुपियाँको दरले। यो कम्पनीको आइपिओ बिक्री प्रबन्धक सिद्धार्थ क्यापिटल छ भने यस कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति माग्न 2080 साल 6 महिना 17 गते नेपाल धितोपत्र बोर्डमा पुगेको थियो। यो कम्पनीले 2,70,000 किता आइपिओ जारी गर्नेछ, त्यो भनेको धेरै नै हो। यस कम्पनीको आइपिओ पनि आएपछि म तपाईँलाई सम्पूर्ण जानकारी सहितको भिडियो लिएर आउनेछु। आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी हो सानिमा हाइड्रो पावर कम्पनी। यस कम्पनीले तपाईँलाई आइपिओ जारी गर्न लागेको हो। 14,70,000 किता आइपिओ जारी गर्नेछ। सानिमा क्यापिटल आइपिओ बिक्री प्रबन्धक छ भने आइपिओ बिक्री यस सबै काम सानिमा क्यापिटलले गर्नेछ। यस कम्पनीको 2080 साल 2 महिना 26 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको हो र नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिए पछाडि पहिलो चरणमा स्थानीय बासिन्दा र वैदेशिक कोटाका लागि छुट्याउनेछ अनि त्यसपछि तपाईँहरू सबैजनाले भर्न पाउनुहुनेछ। आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी कान्तिपुर टेलिभिजन कम्पनी, जुन कान्तिपुर भन्ने बित्तिकै तपाईँले पक्कै पनि थाहा पाउनुभयो होला। कान्तिपुर टेलिभिजन तपाईँले हेरिराख्नु पनि हुन्छ होला। यस कम्पनीको आइपिओ पनि 7,50,000 किता आइपिओ आउन लागेको हो। आइपिओ बिक्री प्रबन्धक सानिमा क्यापिटल रहेको छ। यस कम्पनीले 2080 साल 2 महिना 28 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको हो। यस कम्पनीलाई पनि नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिए पछाडि आइपिओ जारी गर्नेछ। यो कम्पनी पनि तपाईँले भर्नुपर्नेछ। त्यसै गरी आइपिओ निष्कासनको लागि अन्तिम तयारीमा रहेको अर्को कम्पनी रहेको छ आइएमए लिमिटेड कम्पनी। यस कम्पनीले आइपिओ 10 लाख किता जारी गर्नेछ।
10 लाख भनेको पनि धेरै होइन। प्रभु क्यापिटल आइपिओ बिक्री प्रबन्धक रहेको छ भने यस कम्पनीले 2080 साल 3 महिना 29 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको हो। यो कम्पनीलाई पनि नेपाल धितोपत्र बोर्डले आइपिओ निष्कासनको लागि अनुमति दिए पछाडि आउनेछ। यो पनि तपाईहरूले भर्नुपर्नेछ। आइपिओ निष्कासनको लागि अर्को कम्पनी रहेको छ भुजुङ हाइड्रो पावर कम्पनी। यो कम्पनीले 14,55,000 किता आइपिओ जारी गर्न लागेको हो। आइपिओ बिक्री प्रबन्धक कुमारी क्यापिटल रहेको छ। यस कम्पनीलाई 2080 साल 5 महिना 13 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि आवेदन माग्न पुगेको हो। अर्को कम्पनी रहेको छ सोलु हाइड्रो पावर कम्पनी। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक नबिल क्यापिटल रहेको छ। यो कम्पनीले 2080 साल 6 महिना 23 गते आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको कम्पनी हो। यस कम्पनीको अलिकति ठुलो आइपिओ आउँदैछ। यस कम्पनीको 2 करोड किता आइपिओ आउन लागेको। 2 करोड भनेको एकदमै ठुलो पनि हो सोलु हाइड्रो पावर कम्पनीको। यो धेरैलाई पर्न सक्ने हाइड्रो पावर कम्पनीको आइपिओ हुनेछ। यो अहिलेको अवस्थामा हेर्ने हो भने त 20 लाख हाराहारीलाई 10 किता जस्तो पर्छ। त्यो भनेपछि सबैको हात खाली हुने छैन यसमा चाहिँ। अहिलेको सिनारियो हेर्ने हो भने यो ठुलो आइपिओ रह्यो। अर्को सानबी इनर्जी कम्पनीको आइपिओ आउन लागेको छ 37,90,000 किता। यो आइपिओ बिक्री प्रबन्धक नेपाल एसबिआई क्यापिटल रहेको छ। नेपाल एसबिआई क्यापिटलले सम्पूर्ण काम गर्नेछ। यो कम्पनीले 2080 साल 5 महिना 27 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति माग्न पुगेको हो। अर्को कम्पनी रहेको छ हिमस्टार ऊर्जा कम्पनी। यस कम्पनीले 11,19,000 किता आइपिओ जारी गर्नेछ। आइपिओ बिक्री प्रबन्धक एनआइसी एसिया क्यापिटल रहेको छ। त्यसै गरी अर्को कम्पनी रहेको छ धर्मखोला हाइड्रो पावर इनर्जी। यस कम्पनीले 39,50,000 किता आइपिओ जारी गर्नेछ। आइपिओ बिक्री प्रबन्धक लक्ष्मी क्यापिटल रहेको छ। त्यसै गरी अर्को कम्पनी रहेको छ रिचेस जलविद्युत कम्पनी। यस कम्पनीले 11,76,450 किता आइपिओ जारी गर्नेछ। आइपिओ बिक्री प्रबन्धक एनआइएमबी एस क्यापिटल रहेको छ। यस कम्पनीले 2080 साल 5 महिना 29 गते नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि अनुमति दिएको थियो। त्यसै गरी अर्को कम्पनी रहेको छ सर्वोत्तम सिमेन्ट कम्पनी। यस कम्पनीको आइपिओ 36 लाख किता आउनेछ। यसलाई नेपाल धितोपत्र बोर्डले अनुमति दिइसकेको छ। अब तपाईँहरू सबैजनाले भर्न पाउनुहुनेछ। यो बुक बिल्डिङ मेथडबाट भएर अलिकति महँगोमा आउनेछ। प्रति किता 360 रुपियाँ 90 पैसाको दरले भर्नुपर्नेछ। यो आइपिओ भर्नका लागि 18,045 रुपियाँ तपाईँसँग हुनुपर्नेछ। यो पनि ठुलो कम्पनी हो। अब अर्को कम्पनी रहेको छ रिलायन्स स्पिनिङ मिल। यो पनि नेपाल धितोपत्र बोर्डले अन्तिम तयारीमा छ आइपिओ निष्कासनको लागि अनुमति दिन। यस कम्पनीले 7,70,640 किता आइपिओ जारी गर्न लागेको हो र यो कम्पनी पनि छिटै आउनेछ। र यी सबै कम्पनीहरूको आइपिओ आउने मिति घोषणा भएपछि म तपाईँलाई कम्पनीको वित्तीय अवस्था कस्तो छ, यी कम्पनीको आइपिओ भर्न कति उपयुक्त हुनेछ, कति नाफा हुनेछ, तपाईँलाई कति फाइदा हुन सक्छ, यी सम्पूर्ण कुराको जानकारी लिएर आउनेछु। भिडियो हेर्दै राख्नुहोला। तपाईँका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू सोध्न सक्नुहुनेछ। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईँको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर आउनेछु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।